समाचारपार्टी.com, सूचना प्रवाहको बलियो आधार।
साथीहरू नमस्कार, समाचारपार्टी.com हेरिरहनु भएको छ। माघ 1 गते अर्थात् माघे सङ्क्रान्ति, मकर सङ्क्रान्ति भनेर हामीले भन्छौँ र मनाउँछौँ। खास गरी यहाँहरूलाई माघे सङ्क्रान्तिको हार्दिक मङ्गलमय शुभकामना छ। मकर सङ्क्रान्ति अर्थात् माघे सङ्क्रान्ति किन मनाउने हामीले र मनाउन त मनाउने, कसरी मनाउने है? धेरै साथीहरूलाई थाहा हुन सक्छ, थाहा भए पनि हेर्नुहोला, नहुने थाहा नभएका साथीहरूलाई चाहिँ सेयर गर्नका लागि फेसबुकमा आफूले सेयर गर्नुहोला, अरूलाई पनि थाहा दिनुपर्छ यस्ता विषयवस्तुहरू, किनकि हामी नेपाली होइन, नेपाली भएर खास गरी मनाउने तरिका किन मनाइन्छ भनेर, कुन कुन पर्व किन मनाइन्छ त, कसरी मनाउने हो त भनेर थाहा भएन भने हामी नेपाली हुनुको के अर्थ त? नेपाली मन मुटु, नेपालीपन हाम्रो मुटुमा बोक्ने हामी नेपालीलाई यी कुराहरू थाहा हुनु जरुरी छ। त्यसकारण आज हामीले तपाईँलाई यसको विषयमा जानकारी गराउँदैछौँ है त। मौसमी चक्र अनुसार केही न केही चाडपर्वहरू आउने गर्दछन्। जाडो याम अझ भनौँ मध्य जाडोमा मकर सङ्क्रान्ति मनाइन्छ। पुसको अन्त्य र माघ महिनाको प्रारम्भमा यो पर्व मनाइन्छ। कुनै पनि चाडपर्वसँग धार्मिक साइनो मात्र छैन, यसको खास वैज्ञानिक कारण पनि हुने गर्दछ। समय अनुकूल मानिसलाई कसरी बाँच्ने, कसरी रमाउने, कसरी प्रकृतिसँग एकाकार हुने भनेर यी चाडपर्वहरूले सिकाइरहेका हुन्छन्। त्यसैले कुनै पनि चाडपर्व विधिपूर्वक या बुझेर मनाउनु राम्रो मानिन्छ। त्यसो त कतिपय कुराहरूमा चाहिँ धार्मिक कुराहरू या परम्पराका कुराकानी गर्दाखेरि अहिलेका युवा साथीहरूले या यसमा के कुरा छ र, यो यत्तिकै यो परम्परादेखि चल्दै आएको भन्ने कुरा हुन्छ। तर हामी मकर सङ्क्रान्तिको बारेमा वैज्ञानिक महत्त्व छ त्यो पनि तपाईँहरूलाई जानकारी गराउँछौँ। पुस मासमा जब सूर्य मकर राशिमा आउँछ तब यो पर्व मनाइन्छ। सूर्यले धनु राशिलाई छाडेर मकर राशिमा प्रवेश गरेको तिथिलाई आधार मानेर मकर सङ्क्रान्ति मनाउने गरिन्छ। 14 जनवरीमा सूर्य मकर राशिमा प्रवेश गर्दैछ। यही दिनदेखि सूर्यको उत्तरायण गति प्रारम्भ हुन्छ। यस दिनदेखि दिन लामो र रात छोटो हुँदै जान्छ। यो चाहिँ वैज्ञानिक कुरा भयो। अब मकर सङ्क्रान्तिलाई बाँडीचुँडी खाने पर्वको रूपमा पनि मनाइन्छ। खास गरी जाडो महिनामा पर्ने भएकाले यो पर्वमा हामी कन्दमूलहरू खाने गर्छौँ। नेपाली समाजमा मकर सङ्क्रान्तिको दिन छिमेकीकामा खानेकुरा बाँडीचुँडी खाने गरिएको छ। यति बेला अन्न उब्जनी नहुने भएकाले पनि यस किसिमको संस्कार बसाइएको हुन सक्छ है साथीहरू। यति बेला दान गर्ने प्रचलन पनि छ। दान गर्दा पुण्य मिल्छ भन्ने धार्मिक विश्वास छ। खास गरी गरिब, निसहाय आदिलाई अन्न, तिल, गुड आदि दान गर्ने गरिन्छ। सम्भवतः यति बेला खाद्य अभाव हुने भएकाले पनि यस्तो संस्कार चलाइएको हुन सक्छ। त्यसो त मकर सङ्क्रान्ति अर्थात् माघे सङ्क्रान्तिमा के खाने र किन खाने त? जस्तो तिहार, एकचोटि तिहारलाई सम्झौँ त, झिलिमिली बत्ती होइन, देउसी रे भैलो भनेर आँगनमा भैलेनीहरू आउने है, एकचोटि त्यो तिहार सम्झिनुहोस् त। त्यति मात्रै होइन, देउसी भैलो अनि भनौँ न झिलिमिली बत्तीहरू, त्यति मात्रै होइन। के हुन्छ भने झिलिमिली झिल्का तातो रोटी मिल्का पनि भनिन्छ नि, भनेको सेलरोटी के होइन, तिहार भन्ने बित्तिकै सेलरोटी, दसैँ भन्ने बित्तिकै मासु होइन। यसरी नै माघे सङ्क्रान्ति पनि एउटा खास परिकार छ। जसरी तिहारको सेलरोटी, दसैँको मासु भनिन्छ, त्यसै गरी माघे सङ्क्रान्तिको परिकार भनेको घिउ, चाकु, तिलको लड्डु, तरुल खाएर चाहिँ मनाउने गरिन्छ। यस दिन स्नान गरी घिउ, चाकु, तिलको लड्डु, सागपात, तरुल, वस्त्र आदि खाने र दान गरेमा शरीर चाहिँ पोसिलो हुनुको साथै निरोगी हुने विश्वास पनि छ। प्रकृतिले यही कुरा यही समयमा उत्पादन गरिदिएको छ जति बेला हाम्रो शरीरलाई त्यो चिज आवश्यक हुन्छ। यति बेला तपाईँ हामीकोमा तरुल पाइन्छ, सखरखण्ड पाइन्छ, पिँडालु पाइन्छ होइन, र यो चिज चाहिँ खाने गरिन्छ। यसले शरीरमा आवश्यक पोषक तत्त्व पुरा गर्छ। यति बेला तिलको लड्डु लगायत मिठो परिकार खाइन्छ, जसले शरीरमा जाडोसँग लड्ने क्षमता पनि बढाउँछ र यसले सकारात्मक ऊर्जाको सुरुवात गर्छ भनेर भनिन्छ है। जस्तो शास्त्रका अनुसार दक्षिणायनलाई देवताको रात्रि अर्थात् नेगेटिभ इनर्जीको प्रतीक मानिन्छ, जबकि उत्तरायणलाई चाहिँ देवताको दिन अर्थात् पोजिटिभिटीको प्रतीक मानिन्छ। यस दिन जप, तप, ध्यान, स्नान, श्रद्धा, तर्पण आदिको चाहिँ विशेष महत्त्व रहेको छ साथीहरू। यो दिनहरूमा चाहिँ दान गर्नु 100 गुणा दान बराबर हुन्छ। यस दिन दान गर्नु चाहिँ मकर सङ्क्रान्तिदेखि सूर्य उत्तरतर्फ जान थाल्छ, अर्थात् गर्मी मौसम सुरु हुन्छ। दिन लामो, रात कम हुन्छ।
अन्धकार कम हुन्छ, सूर्यको प्रकाश तेज हुन्छ। प्रकाश अधिक हुने भएकाले प्राणीको चेतना र कार्यशक्तिमा पनि के हुन्छ, वृद्धि हुन्छ। यो पर्वमा विशेष गरी नेपालको देवघाट, बराह क्षेत्र, रिडी, पनौती, दोलालघाट, कन्काई आदि नदी तथा घाटहरूमा स्नान, दान, श्रद्धा गर्ने चाहिँ, श्राद्ध गर्ने चाहिँ परम्परा छ, चलन रहेको छ। हामीले यहाँहरूलाई माघे सङ्क्रान्तिको बारेमा, मकर सङ्क्रान्तिको बारेमा जुन कुराहरू भन्यौँ त्यो तपाईँहरूलाई थाहा भएको हुनसक्छ पहिल्यै पनि, तर के हुन्छ भने रिफ्रेस के फेरि पुनर्ताजगी पनि हुन्छ नि, त्यसकारण हामीले यहाँहरूलाई प्रस्तुत गरेको। कति साथीहरूलाई केही कुरा नयाँ भएको हुनसक्छ, कस्तो लाग्यो यो विषयवस्तु हामीले यहाँहरूलाई प्रस्तुत गरिरहँदाखेरि आफ्नो कमेन्ट, आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला साथीहरू। र अन्य साथीहरूलाई पनि जानकारी होस् भन्ने हेतुले यहाँहरूले आफ्नो फेसबुकको म्यासेन्जरमा अरू साथीहरूलाई पठाएर हुन्छ कि आफ्नो फेसबुकमा सेयर गरेर हुन्छ कि ट्विटरमा सेयर गरेर हुन्छ कि यो चाहिँ साथ दिनुहोला है भन्दै यो व्यवसायबाट म ओझेल पर्छु। खास गरी हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र नजिकैको बेल आइकन चाहिँ क्लिक गर्नुहोस्, जसका कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिला तपाईँले हेर्न पाउनुहुनेछ। अर्को भिडियोमा हाम्रो भेट हुनेछ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।